नजिकको समुद्र क्षेत्रमा कुवेत पेट्रोलियम कर्पोरेसन केपीसीको कच्चा तेल बोकेको ट्याङ्करमा ड्रोन आक्रमण भएपछि आगलागी भएको थियो। स्थानीय अधिकारीहरूले मंगलबार जनाएअनुसार आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। अल साल्मी ट्याङ्कर नामक ठूलो तेल ट्याङ्करमाथि इरानबाट ड्रोन आक्रमण गरिएको विश्वास गरिएको छ। जहाज दुबईको समुद्री क्षेत्र नजिक एङ्कर गरिएको अवस्थामा थियो। दुबई सरकारका अनुसार घटनामा कुनै मानवीय क्षति भएको छैन र जहाजमा रहेका सबै 24 जना चालक दल सुरक्षित रहेका छन्। केपीसीले जनाएको छ कि ट्याङ्करमा कच्चा तेल भरिएको हुनाले तेल चुहावटको जोखिम रहेको र त्यसबाट सम्भावित वातावरणीय असरको उच्च सम्भावना रहेको छ। कुवेत न्युज एजेन्सी कुनाले आक्रमणपछि आएको आगलागीको रिपोर्ट प्रकाशित गरेको छ। ब्रिटिस सैन्य निगरानी निकाय युकेएमटीओका अनुसार जहाज दुबईबाट करिब 31 नटिकल माइल उत्तर पश्चिम क्षेत्रमा रहेको थियो। जहाजमा पुगेको क्षति र समग्र अवस्थाको मूल्याङ्कन अधिकारीहरूले जारी राखेको बताएका छन्। विशेषज्ञहरूले यस घटनालाई पश्चिम एसियामा बढ्दो समुद्री सुरक्षा चुनौतीसँग जोडेर हेरेका छन्। तेल आपूर्तिमा अवरोध वा पर्यावरणीय सङ्कटको जोखिम हुँदा अन्तर्राष्ट्रिय समुद्री व्यापारमा असर पर्न सक्ने चेतावनी दिएको छ। केपीसी र दुबई प्रशासनले जहाजको सुरक्षा, तेल चुहावट रोकथाम, चालक दलको सुरक्षा सुनिश्चित गर्ने र घटनाको पुनः अनुसन्धान गर्न आवश्यक कदम चालिरहेको जानकारी दिएका छन्। यस घटनाले क्षेत्रीय तनाव र समुद्री सुरक्षामा ध्यान केन्द्रित गर्न अन्तर्राष्ट्रिय समुदायको आवश्यकता पुनः स्मरण गराएको छ।